नमस्कार। जनजिब्रो ग्रुपको प्रस्तुति जीवन योग र अध्यात्मको अर्को श्रृङ्खला लिएर उपस्थित भएको छु म साकुण्डल खड्का। दर्शकवृन्द, अघिल्लो हप्ता अन्तर्राष्ट्रिय योग दिवस परेको हुनाले त्यसै सन्दर्भमा योगको महत्त्व र आसन क्रिया सुरु गर्नु अघि र गरिरहँदा ध्यान दिनुपर्ने कुराहरूबारे चर्चा गरेको थिएँ। आज समष्टिमा योगबारे बुझ्नै पर्ने वा योगी हुनको लागि आत्मसात गर्नै पर्ने कुराहरूको बारेमा चर्चा गर्न चाहन्छु। त्यसो त धेरै प्रकारको योगबारे शास्त्रमा उल्लेख गरेको पाइन्छ। विशेषतः हठ योग, राजयोग, भक्ति योग, कर्मयोग, ज्ञान योग, मन्त्रयोग, लय योग बारे व्याख्या गरेको पाइन्छ। श्रीमद् भगवद् गीतामा ध्यान योग, सांख्य योग एवं कर्मयोगको बारेमा विस्तृत वर्णन गरिएको छ। सन्यास योग एवं कर्मयोगमा कर्मयोगलाई श्रेष्ठ दर्शाइएको छ। समत्व योग उच्यते, योग कर्म कौशलम भनेर योगको महत्त्व दर्शाइएको छ। यौगिक भेदहरूको बारेमा जब हामी शास्त्रहरूमा दृष्टिपात गर्छौँ तब यही निष्कर्ष निस्कन्छ कि आध्यात्मिक साधनाको क्षेत्रमा जति पनि उपाय वा विधिहरू प्रचलित थिए ती सबै योगको नामले चिनिन्छन्। त्यसकारण योगको दायरा फराकिलो र व्यापक छ। वर्तमान समयमा प्रयोगको आधारमा योग भन्नाले अष्टाङ्ग योगलाई मान्नुपर्ने हुन्छ। अष्टाङ्ग योग मात्र पूर्ण योग हो, तर अझै पनि आम मानिसको बुझाइमा योग भन्नाले हातगोडा चलाउनु, जिउ मर्काउनु अनि सफा गर्नु अथवा आसन प्राणायाम क्रिया गर्नु हो भन्ने रहेको छ। अलिकति लामो समयदेखि साधना गर्दै रहेका साधक र प्राय प्रशिक्षकमा समेत यही धारणा वा बुझाइरहेको पाइन्छ। बुझेर पनि बुझ पचाएको हो वा नबुझेको हो थाहा छैन, किनभने उहाँहरूको योग योगशालाभित्र हुने 1.5 घन्टे शारीरिक यौगिक क्रियाकलापमा सीमित भएको देखिन्छ, जीवन व्यवहारमा लागू भएको देखिँदैन। योग गरेर प्रेम, करुणा, आत्मीयता र सदाशयताको भावले ओतप्रोत भई सबैलाई जोड्ने काम गर्नुपर्नेमा कतिपय स्थानमा विपरीत भएको पनि देखिन्छ। त्यसकारण सच्चा साधकको लागि आज यहाँ चर्चा गर्नै पर्ने विषयको रूपमा अष्टाङ्ग योगको एउटा महत्त्वपूर्ण पाटो अनुशासनको बारेमा चर्चा गर्दैछु। महर्षि पतञ्जलिले योगहरूमा अष्टाङ्ग योगलाई मुख्यतया लक्षित गरेर पातञ्जल योगसूत्रको सङ्ग्रह समाजलाई प्रदान गर्नुभएको छ। यो एउटा त्यस्तो ग्रन्थ हो जसले मानव जीवनलाई सार्थक बनाउन आवश्यक सबै कुराहरूलाई समेट्छ। दर्शकवृन्द, प्रत्येक व्यक्तिले सुख शान्ति चाहेको हुन्छ। सुख शान्तिको लागि समृद्धि र सुस्वास्थ्य अपरिहार्य हुन्छ। समग्रमा सुख शान्ति, समृद्धि र सुस्वास्थ्य एकमुष्ट हामीलाई त्यति बेला मात्र प्राप्त हुन्छ जब हामी अष्टाङ्ग योगको अनुष्ठान गर्दछौँ। अष्टाङ्ग योग भनेर योगका 8वटा अङ्गहरूको व्याख्या गरिएको छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यी 8 योग अङ्गको पालना नगरी कुनै पनि व्यक्ति योगी हुन सक्दैन। केही आसन र प्राणायाम गरेर आँखा चिम्लिएर बस्दैमा कोही योगी ध्यानी हुन सक्दैन। यो अष्टाङ्ग योग केवल योगीहरूको लागि मात्र होइन, जो पनि व्यक्ति जीवनमा स्वयं पूर्ण सुखी हुन चाहन्छ तथा प्राणी मात्रलाई सुखी हेर्न चाहन्छ ती सबैको लागि अष्टाङ्ग योगको पालना अनिवार्य छ। अष्टाङ्ग योगमा जीवनको सामान्य व्यवहारदेखि लिएर ध्यान एवं समाधि सहित अध्यात्मको उच्चतम अवस्था समावेश हुन्छ। जो पनि व्यक्ति आफ्नो अस्तित्वको खोजीमा लाग्छ वा जीवनको पूर्ण सत्यसित परिचित हुन चाहन्छ अथवा भनौँ आत्मा र परमात्माको अनुभूति गर्न चाहन्छ भने उसले अष्टाङ्ग योगको पालना गर्नै पर्छ। यम र नियम अर्थात् अनुशासन अष्टाङ्ग योगको मूल आधार हो। आउनुहोस् अब अगाडि अष्टाङ्ग योगको 8वटा अङ्गहरूको बारेमा म क्रमैसँग चर्चा गर्दै जानेछु। योगको पहिलो र मुख्य आधार भनेको यम अर्थात् सामाजिक अनुशासन हो। यसको अनुष्ठानले इन्द्रिय तथा मनलाई सम्पूर्ण अशुभ भावहरूबाट हटाएर आत्मकेन्द्रित गराउँदछ। यमका 5 उपअङ्गहरू छन् अथवा भनौँ यम 5 प्रकारका छन्। अब क्रमैसँग ती 5 यमहरूको चर्चा गरौँ। पहिलो यम छ अहिंसा। अहिंसा परमो धर्म भनिएको छ। अहिंसाको अर्थ एकै वाक्यमा भन्नुपर्दा मन, वचन र कर्मले कुनै पनि प्राणीलाई कष्ट नदिनु हो। म अहिंसा धर्म पालन गर्छु भनेर भन्नु अघि हिंसाको भेदलाई बुझ्नु जरुरी हुन्छ। तीन प्रकारले हिंसा हुन्छ भनेर व्याख्या गरिएको छ। पहिलो प्रकारको हिंसा कृत भनिन्छ, जो स्वयं आफ्नो मन, वचन तथा कर्मले कसैको हिंसा गर्नु हो। दोस्रो प्रकारमा कारित, यानि कि स्वयं प्रत्यक्ष रूपले त कसैको हिंसा नगर्नु, तर अर्काबाट गराउनु रहेको छ। तेस्रो प्रकारको हिंसा अनुमोदित अर्थात् हिंसाको लागि अर्कालाई प्रेरित गर्नु वा अरूबाट भएको हिंसालाई अनुमोदित गर्नुलाई मानिन्छ। यसरी प्रत्यक्ष शारीरिक रूपमा संलग्न भएर गरिएको कर्म मात्र नभएर कृत, कारित वा अनुमोदित हिंसा कर्म जसले अरूलाई शारीरिक वा मानसिक रूपमा दुःख, पीडा, कष्ट दिन्छ भने त्यो हिंसा हो। हिंसा कर्मबाट कसरी बच्ने त अथवा भनौँ अहिंसक कसरी बन्ने त भन्दा विचार गर्ने कि मैले बोलिरहँदा कसैको चित्तमा ठेस पुगिरहेको छ कि, मैले प्रयोग गर्ने घाँस, बाँस र कपासमा मानव मात्र नभएर कुनै पनि प्राणीको आँसु, दुःख, पीडा मिसिएको छ कि, यति कुराको मात्र विचार गरियो भने पनि हिंसाबाट मुक्त हुन सकिन्छ। एउटा सच्चा योगी वा साधकले यो कुराको चिन्तन गर्नु अत्यन्त जरुरी छ। एउटा अहिंसा व्रतको पालनाबाट सयौं यज्ञ गरेको भन्दा ठुलो पुण्य प्राप्त हुन्छ भनेर महाभारत ग्रन्थमा लेखिएको छ। समग्रमा सम्पूर्ण धर्मको आधार र योगको जग हो अहिंसा। अहिंसाको बारेमा थप चर्चा पछि पनि गर्ने नै छु। अब दोस्रो यमको चर्चा गरौँ। अहिंसापछि दोस्रो योगको आधार अनुशासन रहेको छ, सत्य। भनिन्छ संसार सत्यले चलेको छ। शास्त्र भन्दछ सत्यम वद धर्मम चर। कुनै कुरा जे जस्तो छ त्यसलाई त्यही रूपमा व्यक्त गर्नुपर्छ। जुन कर्म वा वचनले कसैको हानि नोक्सानी नहोस् त्यस्तो सत्य आचरण हामीले गर्नुपर्दछ। यस्तो वाणी तथा व्यवहार गर्नुपर्दछ जहाँ झुट, छल, कपट, भ्रम नहोस्, कुनै प्राणीलाई दुःख नहोस्। सत्य वचन वा सत्य आचरण गर्ने योगी पुरुषको वाणीमा सिद्धि हुँदछ र जे बोल्यो त्यो पुरा हुँदछ। त्यस्ता उदाहरणीय महापुरुषहरू सनातन इतिहासमा थुप्रै पाइन्छन्। तेस्रो यम वा अनुशासन रहेको छ अस्तेय, यानि कि चोरी नगर्नु। योगी पुरुषहरूले न त चोरी गर्दछन् न त कसैबाट गराउँदछन्। बिना परिश्रम वा बिना अनुमति अर्काको वस्तु लिनु चोरी हो। अर्काको श्रमको शोषण गर्नु, घुस लिनु दिनु, कर नतिर्नु, व्यापारमा कम तौलनु, मिसावट गर्नु, नक्कली सामान सकली भनेर बेच्नु सबै चोरी हो। यस्ता वृत्तिहरूको सर्वदा त्याग गर्नु नै अस्तेय हो। एउटा साधक वा योगीले अस्तेय सधैँ पालना गरेको हुन्छ। चौथो यमको उपअङ्ग अथवा अनुशासन रहेको छ ब्रह्मचर्य। यो अत्यन्तै महत्त्वपूर्ण छ। एकै वाक्यमा भन्नुपर्दा काम वासना नियन्त्रण गरेर वीर्य रक्षा गर्नु नै ब्रह्मचर्य हो। आफ्ना इन्द्रियहरू एवं मनलाई विषयहरूबाट हटाएर ईश्वर एवं परोपकारमा लगाउने काम ब्रह्मचारीको हो। केवल इन्द्रियहरूको संयम मात्र ब्रह्मचर्य होइन, इन्द्रिय र मनको शक्तिहरूलाई रूपान्तरण गरेर आत्मा र परमात्मा साक्षात्कार गर्नु नै ब्रह्मचर्य हो। वीर्य भनेको ब्रह्म हो भनेर पनि व्याख्या गरिएको छ, किनकि वीर्यबाट सृष्टिको कार्य हुँदछ। ब्रह्मचारी सन्तहरूले भन्नुहुन्छ कि एकपटक वीर्यपात हुँदा निक्लने करोडौँ शुक्रकीटहरूमा एउटा मात्र शुक्रकीट डिम्बाशयभित्र प्रवेश हुँदा एउटा शक्तिशाली जीवको उत्पत्ति हुन्छ भने त्यस्ता अरबौँ खरबौँ असङ्ख्य शुक्रकीट वा जीवाणुहरूलाई सुरक्षित गरेर राख्दा कति ठुलो शक्ति उत्पन्न हुन सक्ला। यस सत्य तथ्य ज्ञानको अभावले गर्दा आज मानिस क्षणिक उन्मादमा आफ्नो अमूल्य शक्तिलाई बर्बाद गरिरहेको छ, जसको कारण मानिस रोगी, कमजोर भई अनेक प्रकारका शारीरिक र मानसिक समस्याले ग्रस्त भएका छन्। गृहस्थ जीवनमा रहेर पनि एकभन्दा बढी महिला वा पुरुषसँग सम्बन्ध राख्ने मनोरोगी त जताततै देख्न पाइन्छ। तिनले जति नै आसन प्राणायाम गरे पनि सुख शान्ति पाउँदैनन्। तिनलाई न धार्मिक व्यक्ति न त योगी साधक नै भन्न मिल्छ। त्यसकारण साधकको लागि ब्रह्मचर्यको ठुलो महत्त्व छ। वीर्यवान व्यक्ति नै धैर्यवान, ज्ञानवान, साहसी र गुणवान बन्न सक्छ। उदाहरण हामी भीष्म पितामह, हनुमान, लक्ष्मण, गौतम बुद्ध जस्ता महापुरुषहरूको जीवनीबाट पाउन सक्छौँ। समग्रमा साधक, योगी वा आध्यात्मिक मानव मात्रको लागि ब्रह्मचर्यको ठुलो महत्त्व रहेको छ। पाँचौँ सामाजिक अनुशासन वा यम रहेको छ अपरिग्रह। आवश्यकताभन्दा बढी वस्तुको सङ्ग्रह नगर्नु नै अपरिग्रह हो, अर्थात् कमसेकम वस्तुको उपयोगबाट सन्तुष्टि लिनु नै अपरिग्रह हो। यस प्रकारको अभ्यासबाट साधकलाई अपार शक्ति मिल्दछ, त्यागपूर्ण जीवन जिउन सक्ने सामर्थ्य मिल्दछ। अपरिग्रहको अनुशासन पालना गर्ने व्यक्तिमा न धनको अहङ्कार हुन्छ, न त हरौला मासेला कि भन्ने डर त्रास नै हुन्छ। ऊ निश्चिन्त र खुसी हुन्छ।
आज हाम्रा समाजका व्यापारी, नेता, प्रशासकहरूमा यदि यो भाव हुन्थ्यो भने भ्रष्टाचार यति व्यापक हुँदैन थियो। समाजमा झैझगडा, वैमनस्यता, कलह, विग्रहहरू पनि हुँदैन थियो। त्यसकारण योगी साधकको लागि नभए नहुने अर्को अनुशासन अपरिग्रह पनि हो। त आदरणीय दर्शकवृन्द, आज मैले अष्टाङ्ग योगको पहिलो अङ्ग यम र नियमका 5 उपअङ्गको बारेमा संक्षेपमा चर्चा गरेँ। अर्को श्रृङ्खलामा नियम लगायत अन्य अङ्गहरूको पनि चर्चा गर्नेछु। आजको लागि समय पुरा भएको छ। हस्त, प्रणाम।